नयाँ भिडियो आएको छ, हेरिहालौँ। उदयपुर गाईघाटबाट फोकसिनटार जाने बाटोको बारेमा आएको छ यो भिडियो, हेरिहालौँ कस्तो राम्रो छ। सम्पूर्ण भिडियो हेर्नुहोला। उदयपुर गाईघाट।
यो चाहिँ उदयपुर गाईघाट है। गाईघाटभन्दा माथि डाँडातिर जाने बाटो। यो चाहिँ हेर्नुहोस्, हामी यो ठाउँ घुम्नलाई आज निक्लेका छौँ। कस्तो हुन्छ के हुन्छ भिडियोहरू हेरेर प्रतिक्रिया पनि जनाउनु हुनेछ है। बाटोघाटोमा सालघारी सालहरू फल टनाटन छ यहाँ। भित्री मधेस एरिया हो यो पनि है, उदयपुर गाईघाटको भित्री मधेस एरिया। डाँडातिर जाँदैछौँ हामी है त। हामी चाहिँ डाँडातिर जाँदैछौँ। डाँडातिर जाँदाखेरि यसरी निक्लिरहेका छौँ, यसरी हिँड्ने निक्लिने हो है। कस्तो लाग्छ के लाग्छ, हामी डाँडासम्म पुग्ने प्रयास गर्नेछौँ, कहाँसम्म सकिन्छ है। घाँसपात काट्ने मान्छेहरू पनि हुन्छ। उतापट्टि खोला साइड घरको खोला भन्छ है। तल रोडबाट आएका छौँ। कस्तो छ के छ भन्नुहोला है, भन्नुहोला। केटाहरू पुगिरहेछ।
बाइक त बोल्छु। भ्लगिङ पनि आफूले मात्र हो क्या।
म आफू पनि आउँदिनँ
हामीलाई पनि यसो देखाउनु छैन।
हो र, देखाउनै पर्ने।
मोटरसाइकल।
ल हिरोहरू, उदयपुर गाईघाटका हिरोहरू है, फिल्ममा खेल्ने हिरोहरू हुन् है यहाँ उदयपुर गाईघाटका। अहिले यहाँ माथि गएर बम्जी हान्ने अरे कता कताबाट। आइरहेछ नि।
अलिक तल झार्नु न, अलिक सिनहरू दामी देख्छ। तल अझै अझै तल।
कति तल आउनु?
ल।
दामी आएको छ नि। हिरोहरू अगाडि हिँड। फोकसिनटार 47 किलोमिटर यहाँबाट फोकसिनटार। यताबाट गाईघाट 6 किलोमिटर, हामी गाईघाटबाट 6 किलोमिटर टाढा आइसक्यौँ। हेर्नुहोस् है त, त्यो डाँडाबाट नि यहाँ पुग्यौँ है। ओहो, टन्नै हिँडियो झन्।
यो हुँदा हुँदै जाने, अब यो हुँदा हुँदै उतो बाटोबाट सिधै तल झर्ने हो। ओके, हेर्नुहोस्, उदयपुर बोक्सेबाट भन्दा पनि माथि फोक्सिनटारपट्टिबाट अटोहरू कुद्दै आएका ओह्रालोमा यहाँनिर हामी बसेर भिडियोहरूलाई क्लिक गर्नेछौँ हामी आफै है त।
तपाईँको आउने बेला है, ठिक्कै लगाएर पुल गाईघाट बोक्सेको बरुवा भन्छ नि, बरुवा पुल।
ओभर सुट गर्ने भोइस ओभर।
होइन, बरुवा पुलदेखि माथिको डाँडाको सिन
डाँडालाई चाहिँ चप्पन डाँडा भन्छ।
यता तलतिरपट्टि पनि आऊ, तलतिरपट्टिबाट पनि सबै निकाल, कटिङ कटिङ गरेर निकाल।
ल ल ल ल ल त्यसलाई एडजस्ट गर।
0.6x।
त्यसमा हाल्ने क्या घुमाउनु सर। ल तल मुनि तल ल्याएर तलबाट यस्तो देखाऊ त्यो सिनहरू। अब भन्छ म ओर्लिँदैछु। आइयो ल भयो, अब जाम हुँदा हुँदा जाम। अब हामी यो बाटो हिँड्दैछौँ ओह्रालो मुखी, तल तल पुल देखिएछ नि, त्यहाँ पुलमा पुग्ने हो हामी। ओके, यो गल्फ कन्ट्रीमा हुने खजुरहरूकै यो गाउँघरमा पाउने खजुरो भन्छ कि थागेलो भन्छ है, यस्तो चिजहरू हुन्छ। ल है, यो हामी चाहिँ गाईघाटको बोक्सीबाट माथि कता कता पुगेर फर्किँदै गरेको। ऊ हिरोहरू पछाडि आउँदैछन्। ओके, हामी हिँड्दैछौँ यसरी। यो हेर्नुहोस्, तल पुल छ नि, त्यो पुल बरुवा पुल हेर्नुहोस्। यता भिरपाखा, यहाँबाट लड्यो भने त तलै हो सिधै उत्रिने, यस्तो ठाउँ छ। हो, केटाहरू आउँदैछन्। के छ हौ केटा हो? अनि अङ्कलसँग घुम्दाको अनुभव कस्तो छ, के छ? बाटो बाटो ल्याउनु छोडेर कहाँ ल्यायो है अङ्कलले? जङ्गल जङ्गल हिँडायो।
अलि गाह्रो भिरालो बाटो छ, देखाउनु न।
ठिकै छ त, भिरालो भिरालो बाटोहरू देखाउनु।
अनि भिरालो बाटो देखिरहेछन् मस्तले। हामीले अनुभव गर्नलाई, यो अनुभव लिनलाई धेरै पछि पायौँ, तर आफ्नो गाउँठाउँ गएर पनि यो अनुभव लिन पाइएन। यहाँ आएर हामीले अनुभव लियौँ। हेर्नुहोस् पारी गाउँहरू, गाईघाट बजार एरिया त तल हो, यहाँबाट 6 किलोमिटर 7 किलोमिटर तल छ। यो चाहिँ बरुवा खोलाको भिलेज हो यो है, पुलको भ्यू।
कस्तो जुत्ता हो।
यो सालको
बाटो हिँड्दैछौँ हामी चाहिँ नि। खोला खोला नाला नाला जङ्गल घुम्दै गरेका छौँ जङ्गलमा हामी चाहिँ नि है। जङ्गल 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 जङ्गल। हाम्रो यहाँ पहाडी बाटोहरूमा हिँड्दाखेरि कतिको आनन्द आउँछ। यस्तो ठाउँहरूमा तपाईँले पनि हेर्नुलाई गाईघाट बजार आएर माथि यो डाँडातिर आउनुपर्छ। यो डाँडातिर यस्तो ठाउँ छ। यो पुलभन्दा माथि, बरुवा पुलभन्दा माथिको भ्यू है। पहिला यहाँ तल माछाहरू पाउँछ, टनाटन पोखरीहरू थियो, आजभोलि छैन रहेछ। व्यावसायिक किसिममा पालिएका माछाहरू थिए यहाँ, छैन रहेछ, धेरै नै भइसकेको छ अहिले अवस्था। हेर्नुहोस् त, यस्तो उकालो ओह्रालो, यस्तो बाटो आउनु परिरहेछ। यस्तो बाटोबाट हामी चाहिँ यस्तो बाटोमा आएर तपाईँहरूलाई देखाउँदैछौँ है। घुम्ने ठाउँहरूको बाटो हो सानो छ, यसरी घुमेर बरुवा पुल, बरुवा खोला है। Welcome to Old Darbar Restaurant. Retirement for King. अगाडि बरुवा खोला, बरुवा पुल 205 मिटर, पुल नम्बर 7, काञ्चनघाट। बरुवा खोला पुल है।